हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि नयाँ भिडियोमा। म चाहिँ अब बेलुकाको लागि खाना बनाउनु लागेको। आज चाहिँ सिस्नु र मकैको माम खान्छौँ बनाएर। भिडियो हेर्दै गर्नु होला सबैजनाले। अहिले चाहिँ कति 4 बजिसक्यो। मैले छिटै भिडियो स्टार्ट गरेको किनभने भरे ढिलै भइहाल्छ। म अब चाहिँ खाना बसाइरहेको छु फर्स्टमा। अन्त यहाँ तल नजिकै छ सिस्नु हाम्रो घरमै, अनि सिस्नु टिपेर सिस्नु बनाएर खान्छौँ। भाइ चाहिँ स्कुलदेखि आएको छैन, बिन्ता राई चाहिँ स्कुलदेखि आइसक्यो अघि नै। भिडियो हेर्दै गर्नु होला सबैजनाले, अन्तिमसम्म हेरेर माया गरिदिनु होला। हजुर बिन्ता राई चाहिँ यहाँ छ, बुने हाम्रो बुनु यहाँ छ। यहाँ छ मकैको सामल, यो चाहिँ पिठो हो मकैको, सिस्नुमा लाउने भरे। नयाँ बोकेर हिँड्नुहोस्, नखेलाउ नखेलाउ, लाउ सुन्यौ कि होइन? यता यता धारा धुनु परेन धारामा? अँ नधुई खान्छौ, अचुप लाग्यो नि तेरो मुखमा। फेरि कुटा खाने विचार गर्नु हुँदैन तपाईँ नि। फेरि कसले डरेर लागेको छ नि त मैमा चाहिँ खालि माथि हुने। भन्ज्याङको यसरी अनि यसरी नगर न, एकछिन नगर, पर गिलासमा खानु पर्यो नि। यहाँ चाहिँ यसरी बासी हुँदैछ। अहिले म फेरि बनाएँ। आज यो भाँडा सन्तोष। किन बिरालो कराएर आएको छ अहिले? म फेरि ए कस्तो आज मलाई अलिक बिसन्चो पनि छ हौ। चारो पनि पाएको होला, मैले अघि चारो बसाएको थिएँ। के को चाहिँ यस बसेछ फेरि? पानी लगाएर खाएको बिन्दाले खाजा किन अचम्म नगर। खाइरहेको छ एक बोटको सुप। मेरो चाहिँ यहाँ छ, सेलाएर राखेको थिएँ।
पिरो भएछ।
त्यो चाहिँ मैले त
खाने हो, खाला त पहिला नि।
मैले यस्तो करेन्ट चाउचाउको त्यो उसिनेर त्यसरी घोलेर त्यसरी ल्याउँछ भने अनि झोल ल्याएर दिनुहुन्छ क्या हो भनेको।
अनि एउटा चाहिँ कता उसिनेर अनि त्यो घोलेर खान्छ नि। बिन्तालाई वाइ आज चाउचाउ ल्याउनु पठाएको, करेन्ट चाउचाउ एउटा लिएर आएछ, वाइ दुइटा लिएर आएछ है भनेको त बिन्ताराले त खतम गर्छ। अहिले चाहिँ उम्लिनु थाल्यो खाना। हजुर पर झाकमाथि छ भन्दैछु। पर क्या पर फुल तल्लोपट्टि झन् तल्लोपट्टि मम्मी सुत्ने झन् तल्लोपट्टि। हल्का पिठो लगाइदिनुपर्छ कि हो। लसुन अदुवा छ, यो म खिलाउन आँटेको अब। ए यो त त्यो हुन्छ ल। हजुर पिठो लगाइदिनु पऱ्यो, हल्का पिठो भात नै बनाउनु पऱ्यो, गिलो भएछ।
अनि सिस्नु चाहिँ कहाँ पकाउने?
सिस्नु कराईमा।
कालीमा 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 भनेको लाली गुराँस।
म चाहिँ हल्का चामलमा पिठो पनि लगाइदिनु पऱ्यो, पिठो भात नै बनाउनु पऱ्यो, अलिक गिलो भइहाल्यो। पानी दिएर लगाएको छु। अनि ए कसरी बनाउँछ हौ, हुँदैन कि अहिले त नहुने रहेछ यसले। हल्का पिठो भात हाल्छु। ल अहिले चाहिँ मैले माम बनाइसकेँ, धुलो बसिसक्यो। अहिले यहाँ छेउमा उचालेको मैले चाहिँ, अनि मस्काएको। गर्मी नभए किचनभित्र चाहिँ म अब सिस्नु टिप्नु जान्छु बिन्ता र म यहाँ तल्लो बारीमा चिम्टाले। घाम चाहिँ अहिले चाहिँ पारी पुगिसक्यो, यतातिर छ अझै, उ त्यो त अलिअलि देखिरहेको छ है त। घाम डुब्दै पारी पुग्छ यो घाम चाहिँ, डुब्ने ठाउँ चाहिँ यता हो। हाम्रो घर यहाँ छ, बिन्ता र यहाँ हुनुहुन्छ। अनि यहाँ छ मेरो झाक र ऊ चाहिँ चिम्टा चाहिँ। आइज बिन्दै, यहाँनिर टिप्ने हो सिस्नु चाहिँ। बाटो छ यहाँबाट, कसले बनाएको यहाँ बाटो? बिन्ताले हो होइन? यहाँ राख्नु पर्यो झाक। अब म टिप्नु सुरु गर्छु सिस्नु। धेरै पछाडि सिस्नु खाइँदैछ। भिडियोमा चाहिँ हामीले भिडियो नगर्दा चाहिँ खाइ नै रहन्छौँ सिस्नु, भिडियो एउटै हुन्छ नि त खालि। अनि अस्तितिर पनि बनाएको थिएँ, अस्ति नै कहिले भिडियो बनाएको छु मैले अस्तिको चाहिँ होला। यस्तो दामी, यो तल पनि राम्रो छ सिस्नु त यहाँभन्दा पनि। हाम्रो गोठ सारेको बिहान यहाँ यताबाट यता सार्दै यता यता सार्दै सार्दै यता ल्याउँछौँ। कसरी आथा उबु किरा के साह्रो बिन्ता राईमाथि आइरहेछ।
कसले बाटो बनाएको?
तपाईँले।
मैले बनाएको थिइनँ।
कसले त नि?
यसो बाटो त।
कसले त हौ? ए ए ए झन्नै भयो चोकीमा लाग्यो। सिस्नु त राम्रो रहेछ, तर किरा पो धेरै रहेछ। मैले चाहिँ सिस्नु टिपेर सकेँ, यति भए हामीलाई पुग्छ। अब हामी घर जानुपर्ने हुन्छ। बिन्ता राई कता गयो? बुने ओइ कजम
आइहाल्छ।
आइहाल्छु होइन, हिँड न जाउँ। के आइहाल्छु?
यहाँ छ कि बाटो।
के बाटो यताबाट आऊ न जाउँ। आऊ है, आऊ है, हिँडेको।
आउँदैछु।
ओके, एकदम चिसो छ बेलुका र बिहान चाहिँ। कहाँ गयो बिन्ते? आऊ हात पो गलो। ए ओ तल बिन्ता है।
हिँड्नु पर्छ। दिदी कहाँ पुगिसक्यो?
आङ्लोमा
दिदी कसले हाल्नु?
कता राखिदेऊ न।
दिदी कसले टेकेको?
के चाहिँ मलाई के थाहा त नि, तिमीले होला नि।
मैले
अरू कसले टेक्छ? अन्जय राई आएको छैन, मैले टेकेको छैन।
ए मैले देखेँ दिदी।
उता जाऊ न, उता त्यहाँ अगाडि किन उभिरहेको छ?
ए अनि तपाईँले टेक्नु होइन? ए अन्त
छैन।
म त छैन है।
ए यो यसो गर भने चाहिँ किरा झर्छ अरे, त्यही भएर यसो गर्छु म चाहिँ। अनि यसरी टकटकाउने अनि यहाँ झाकमा लाउने।
म त
चरा देऊ न मकै, अब खोर बस्ने बेला हो। अहिले चाहिँ मैले सिस्नु चाहिँ केलाएर सकेँ र फिरफिर बनाएर ल्याउँछु। यो सिस्नु घोल्नको लागि भरे पिठो लाउँदाखेरि त्यो फिरफिरे लाउनुपर्छ नि त, अनि राम्रो हुन्छ, अलिक सङ्लो हुन्छ नि त, नभए त्यो पोकाएर पाकेको हुन्छ त्यो सिस्नु, त्यो फिरफिरे लगाएन भने चाहिँ। अनि म पकाउनु सुरु गर्छु है त।
भन्नु न अब।
कति साह्रो जाडो। यो चाहिँ टमाटर हो, यो अचारको लागि छिटो मार्नु पर्यो। सिस्लेको घाँस ल्याउनु जानु पर्यो म अब।
यस्तो यस्तो।
टमाटर।
यता छ टमाटर, यता छु म।
अहिले चाहिँ म भर्खरै गोठ पुगेर आएको र टमाटर चाहिँ पाकेर यस्तो भइसकेछ, फुटिसकेछ। र यहाँ मैले कराईमा चाहिँ सिस्नुको लागि पानी बसाएको छु। घाँस चारो लगाइसकेँ मैले। यहाँ चाहिँ अब हल्का पिठो लगाइदिनुपर्छ, त्यो हुन्छ ल। तिम्रो कोट लिएर आऊ, जाऊ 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 जाऊ। यहाँ छ बिन्दार।
के हो यो?
के हो त?
पूजा।
पैसा कसले दिएको पैसा?
यो त कागजको।
कागजको।
के खालको दिदी यस्तो हुन्छ हो?
यस्तै हुन्छ हजुर, थाहा छैन हजुरलाई?
अनि घोल्नु न।
घोल्नु पर्दैन, अब त्यहाँ सिस्नु लाउनुपर्छ अनि भइहाल्छ। अचारको लागि टमाटर, अचारको लागि पिस्नु पर्यो।
फुटेको।
यहाँ चाहिँ
खोर्सानी बिग्रेको रहेछ।
बिग्रिसक्छ कस्तो छ,
म त सुन्छु नि,
किन सुनेको त नि?
अनि सुन्नु पऱ्यो नि त,
किन सुन्नु चाहिँ नि? नसुनेको भन्थ्यो नि त नि।
सुन्नुपर्छ।
किन चाहिँ?
अनि भिडियोमा के भन्दैछ के भन्दैछ भन्नुहुन्छ नि त। यसले त ठाम डम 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 उठेछ त, तर कुरै कुरै छ
के चाहिँ? के
जम्बट
लाउन कोट अर्को
त्यो कालो।
कुन त कुन छ त्यही
म त
पर लुगा नधुइछ, भिजाएको भिजाएकै भिजाएकै भिजाएको भयो, नभ्याएर र त नभ्याएर के।
मेरो नि। अनि अझै
आज पनि दाउरा काट्नु गएँ भयो, पानी पनि उम्रेर अब अति पनि सक्यो।
म चाहिँ यो खालि भन्छु कि
जाऊ न अलि लाइटको पेटी ल्याउनु।
तर देखिन्छ अँधिरो पो देख्दैछ।
सँगसँगले उम्ल्यो, सिस्नु लागेको
यो यस्तो भइहाल्छ
यस्तो खालको नि फेरि।
ल म काम दिन्छु।
ल हुन्छ, अचार रेडी भयो। यो पनि लसुन र अदुवा हो, सिस्नुमा लगाएर खाने आज चाहिँ हुँदैछ सिस्नु चाहिँ।
अब चाहिँ यहाँ पिठो लगाउनु पर्ने हुन्छ। हजुर भाइ आयो? ए उ त्यो फुलमाथि होला। यो लसुन र अदुवा हो। भाइ पनि आइपुगेछ अहिले स्कुलदेखि।
खाना के छ?
पसिनुहोस् तलतिर।
भेना त तल थियो।
अब चाहिँ सिस्नु उचाल्ने बेला भयो। तरकारी चाहिँ यस्तो मिठो राम्रो भयो, हेर्दा चाहिँ मिठो भयो जस्तो छ। यहाँ छ खाना, अब खाना खाने हो हामी चाहिँ, रात पनि पऱ्यो। पानी पकेछ हौ। ल कति बेला मैले पानी पकाएँ?
अघि तपाईँले उठ्यो, अघि उठेर पुखाएको।
किटलीको भात कस्तो भयो भन्ने आजको?
दिदी,
हजुर
म त हात धोएको छु, अन्जेल हात धुनु छैन। चम्चीले खानुहुन्छ होला, चम्चीले
हातले खानुपर्छ भाइ मजाले, बाहिर छ पानी।
त्यो काटेछ।
खानुहुन्छ होला। तपाईँ चाहिँ
हातले मजाले हुन्छ नि त।
म त खाउँछु
अचार लगाइदिउँ भाइ,
थोरै
मलाई खाँदिनँ।
नखाने?
पिरो होला।
त्यहाँ पो रहेछ। बिन्ता अचार नखाने? टमाटरको हौ।
यति
अरू के के खाइस् तैँले?
मैले चाहिँ यहाँ खाना पकाइसकेँ।
मैले मलाई के थाहा?
खाऊ, हात धोएर आएको
अहिले त सफा छ नि त,
भाइले चम्चीले भात खाँदैछ। अझ पिठो भात
तातो छ। यम्मी।
बिन्ता राईले मजाले दिइरहेछ।
क्यामेरामा हेर्दै खाँदैछु।
हो
त्यहाँदेखि चाहिँ यहाँ छ घरि क्यामेरा।
ल खाऊ न।
लुगामा पोखिन्छ है।
तातो हुन्छ।
त्यस्तो पर होइन, डल्ला डल्ला खाऊ न मजाले। त्यस्तो भएर हो त्यसरी।
गुन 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 मैले यहाँ अचार लाग्छ स्कुलमा यहाँ लाग्छ नि।
ल भाइ सिस्नु
ल पुग्यो
बिन्ता बुढो खाऊ मजाले।
पुग्यो। भात चाहिँ
भात चाहिँ खाने
यति डल्लो।
ने भात
ल
चुको है बिहारी अचारको छुको छिन्।
मैले त छुको चाहिँ
छुको।
अचारमा पनि छुको छु। लु हेर्नु अन्त पुग्यो हेर्नु दिदीको भात पुग्यो नि
झरिगयो नि। हजुर
अलिकति पुस्नु जस्तो नि भित्रको।
भाइ अचार सिस्नु खान अब टुटु यो त राम्रो सिस्नु त बिन्ता मजाले खानुपर्छ सिस्नु हस्, भिटामिन हो क्या यो।
म त खाँदिनँ। भिटामिन
अब चाहिँ म पनि खाना खान्छु। यहाँ पस्केर रेडी बनाएको छु। सिस्नो र मकैको भात यस्तो दामी हुन्छ जाडोमा।
भिटामिन नि यो त्यो भिटामिन
भिटामिन त नि।
म खान्छु। डल्लो परेको बेला यसरी मुछ्नुपर्छ नि। भोलि पो यो कराउँदैछ। अनि म त अनि खुर्सानीसँग त्यो डल्लो परेको त मैले खाएको छु कि मुछेको छु। दिदी यसरी घोलेर खानु नि।
अब त्यसरी नै खाँदैछु। मलाई चाहिँ मनपर्छ।
यसमा सिस्नु त मैले खाएको छुइनँ, एक दिन मात्र खाएको नि। मेरो अघि अनि दादा खानु हुँदै थियो, अन्त टुङ टुङ कसैमा।
माम माम दिनु
अनि के पो सिस्नु
देब्रेले भयो भने चाहिँ खाने।
त्यसले खानु म त
त्यो कुन चाहिँ हात हो? त्यो कुन चाहिँ हात हो तैँले खाएको?
यो दाइने नि दिदी दाइने नि।
हो।
खाएको।
यसले चाहिँ कति काम दिने रहेछ नि।
कुन चाहिँ अल्छी अरे?
यो।
यो देब्रे चाहिँ अल्छी।
यो।
र त देब्रे हात। दाहिने चाहिँ?
दाहिने।
भाइ चाहिँ यहाँ खाइसकेर बस्दैछ।
अरूलाई हानेन त्यतिकैको। म चाहिँ मार्दिनँ ल।